नमस्कार, राइज एन्ड साइनको यो खण्डमा स्वागत छ। म निमेश बन्जाडे। सडे गलेका मिठाईलाई पुनः पकाई बिक्री गरेको आरोपमा बजार अनुगमन टोलीले राजधानीको बालाजु माछा पोखरी स्थित त्रिमूर्ति मिष्टान्न भण्डारले उत्पादन गरेको मिठाई हिजो नष्ट गरिदिएको छ। दसैँ तिहार आउनै लाग्दा बजार अनुगमन हुने पुरानो प्रवृत्ति हो नेपालमा। त्यसो त केही समय अगाडि पनि बजार अनुगमनले राम्रै चर्चा पाएको हो, नभएको भन्ने होइन, तर एकाएक सेलाएको थियो बजार अनुगमन र फेरि सुरु हुने हो कि भन्ने छनक पनि दिएको छ। वास्तविकता के हो? बजारको व्यथिति हेर्ने हो भने अहिले भइरहेको अनुगमन नगर्ने जस्तै छ। अझ दोषी पाइएकालाई कारबाही नहुँदा बजारमा विकृति ल्याउनेहरू हतोत्साहित भएको देखिँदैन। किन बजार यति धेरै बेलागाम चलिरहेको छ? अनुगमन गर्ने निकाय किन सधैँ फिक्का देखिन्छन्? आज यही विषयमा कुराकानी गर्नेछौँ र यसका लागि हामीसँग हुनुहुन्छ खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका उपमहानिर्देशक मतिरा वैद्य जोशी। स्वागत छ जोशीजी यहाँलाई।
नमस्कार।
हिजो तपाईँले छापा मार्नुभयो,
हजुर,
के भेटाउनु भयो त्यहाँ?
हिजो संयुक्त अनुगमन अन्तर्गत काठमाडौँ जिल्ला प्रशासन कार्यालयका प्रतिनिधिहरू तथा उपभोक्ताकर्मी लगायत हाम्रो खाद्य निरीक्षकहरूको टोलीले गएर त्रिमूर्ति मिष्ठान्न भण्डार माछा पोखरी बालाजुस्थित मिठाई पसलमा गएर उहाँहरूले त्यहाँ चाहिँ फोहोर अवस्थामा, विषाक्त अवस्थामा राखिएका मिठाईहरू रहेछन् र कुहिएका सडेगलेका जुन थुप्रै मात्रामा करिब 150 किलो चाहिँ मिठाईहरू रहेका रहेछन्।
हेर्नै गाह्रो हुने खालको है, त्यस्तो चिज खाइरहेको रहेछ पब्लिकले।
हजुर, अनि त्यसलाई चाहिँ नष्ट पनि गरिएको र यसको नमुना सङ्कलन गरेर लेबोरेटरीमा पनि पठाएका छौँ हामीले र उहाँहरूलाई चाहिँ त्यस पछाडि खाद्य ऐन अनुसार कारवाही चाहिँ हुनेछ।
के भन्छ त्यो ऐनले, के कारबाही हुन्छ त्यस्तो गर्नेलाई?
हजुर, ऐनमा स्पष्ट नै उल्लेख गरेको छ, जस्तो दफा 2 को परिभाषामा दूषित खाद्यवस्तु भन्नाले फोहोर विषाक्त अवस्थामा तयार गरिएको र बिक्री वितरणमा राखिएको खाद्यवस्तुहरू र सडेगलेका खाद्यवस्तुहरू जो चाहिँ स्वास्थ्यलाई हानिकारक पुग्ने खालको छ भनेदेखि चाहिँ त्यसलाई दूषित खाद्य पदार्थ भनेर उल्लेख गरिएको छ।
कारबाही के गर्नुहुन्छ त्यस्तोलाई?
यसमा अब उल्लेख भएअनुसार चाहिँ दूषित खाद्य पदार्थको हकमा हामीले चाहिँ खाद्य ऐन अनुसार हामी मुद्दा दायर गर्छौँ। जस्तो उसको लेबोरेटरी टेस्ट पनि आउँछ र त्यहाँ भएको जुन अनुगमनको क्रममा मुचुल्काहरू तयार भएको छ र त्यसका आधारमा खाद्य निरीक्षकले मुद्दा दायर गर्नुहुन्छ र त्यो मुद्दा अनुसार चाहिँ उहाँहरूलाई रु 5,000 देखि 10,000 सम्मको जरिवाना तथा वा 6 महिनादेखि 1 वर्षसम्मको कैद समेत हुन सक्छ। हजुर
त्यति विकृति गर्ने, त्यस्ता चिज बेच्ने जो हेर्न पनि अप्ठ्यारो हुन्छ, त्यो दृश्यहरू हामी हिजो टेलिभिजनको दृश्य पनि क्याप्चर गरेर ल्याएका थियौँ।
हजुर
त्यस्तो छ अवस्था, खानेकुराको स्थिति त्यस्तो छ, त्यसरी बेचिएको छ। त्यस्तोलाई कारवाही भनेको यति हो है, 5000।
हजुर, यो चाहिँ कानुन अनुसार हुने कारवाही भयो र उहाँले चाहिँ अब फेरि बिक्री वितरण गर्नको लागि उहाँले त्यहाँ भएको जुन चाहिँ फोहोर विषाक्त अवस्थाहरू छ त्यसलाई सुधार गर्नुपर्ने हुन्छ। जुन पर्सनल हाइजिनहरू कुनै पनि मेन्सन छैन हैन, त्यहाँ प्रयोग भएको र मेटेरियलहरू, कच्चा पदार्थहरू जुन चाहिँ सडेगलेका मिठाईहरू प्रयोग गर्नको लागि राखेका थिए ती सबै हटाएपछि मात्र उहाँलाई चाहिँ पुनः बिक्री वितरण गर्न चाहिँ अनुमति दिइन्छ। हालको ऐनको जुन चाहिँ व्यवस्था अनुसार चाहिँ हुने चाहिँ यति नै हो।
ठिकै छ, अहिलेको ऐनले चाहिँ त्यो खालको व्यवस्था गरेको छ कारवाहीको लागि, होइन?
हजुर
अनि तपाईँहरूलाई लाग्छ त्यही खालको कारवाही गरेर चाहिँ बजार शुद्धिकरण हुन्छ, त्यस्ता कारवाहीले उहाँहरूले फेरि त्यस्तो गल्ती गर्नुहुन्न भन्ने लागेको छ कि तपाईँहरूले केही प्रयास गर्नुभएको छ यो ऐनले सुधार्नुपर्छ, उनीहरूलाई स्ट्रिक्टली अलिक कारवाही नै बढी गर्नुपर्छ भनेर?
हजुर, उहाँहरूलाई हामीले जस्तो भनौँ न गत आर्थिक वर्षकै कुरा गर्ने हो भनेदेखि हामीले थुप्रै खालको क्यान्टिनहरू सबै ठाउँमा समस्याहरू छन्, समस्या धेरै ठाउँमा छ निमेशजी। जस्तो भनौँ न हस्पिटलको क्यान्टिनहरूको पनि हामीले छुट्टै एउटा विशेष कार्यक्रमै चलाएका थियौँ।
होइन, मेरो प्रश्न त्यो होइन। मेरो प्रश्न भनेको के हो भने ऐन अलिकन फितलो जस्तो देखियो, कारवाही कम भयो, त्यसका लागि ऐनलाई परिमार्जन गर्ने सुधार्नेतिर लागेको छ कि छैन?
होइन, मैले बुझेछु। हजुर, लागेको छ।
लागेको छ।
जस्तो खाद्य ऐन सुधारको लागि हामीले चाहिँ संशोधनको लागि मन्त्रालयमा पठाएका छौँ र यो जुन दण्ड जरिवानाको चाहिँ एकदमै कम भयो र यो धेरै वर्ष अगाडि तय भएको हो। यसै कारणले यसलाई न्यूनतम पनि 10 गुणादेखि 20 गुणासम्म बढाउने भनेर हामीले गरेछौँ। त्यो पनि एक पाटो छ भने अर्को पाटो चाहिँ हामीले उहाँहरूलाई चाहिँ तालिम दिने यी यावत कुराहरू पनि हामीले चाहिँ प्रयासहरू गरिरहेका छौँ।
अब हिजो त्यो माछा पोखरीमा तपाईँहरू गएर छापा मार्नुभयो नि, कसरी थाहा पाउनुभयो त्यहाँ?
हजुर, यो चाहिँ हाम्रो नियमित संयुक्त अनुगमन अन्तर्गत जाँदाखेरि उहाँहरूले चाहिँ विभिन्न वस्तुहरूमा जुन अनुगमन गर्नुहुन्छ संयुक्त अनुगमन निर्देशिका 2069 अन्तर्गत त्यो जाने क्रममा चाहिँ त्यो एरियामा जाँदाखेरि यसरी पसलमा र उत्पादन स्थलमा चेक गर्दाखेरि यस्तो देखिएको हुनाले तुरुन्त त्यसलाई चाहिँ बन्द गरेर त्यहाँ भएको विषाक्त खाद्य वस्तुहरूलाई नष्ट गर्ने कार्य चाहिँ भएको हो।
अनि माछा पोखरीमा तपाईँहरू ढुक्क हुनुहुन्छ? तपाईँहरूलाई लागेको छ त्यही मात्रै हो, त्यसरी विशुद्ध खानेकुराहरू खाद्य पदार्थ बेच्ने अरू छन् होला कि छैनन् होला?
निमेशजी, पक्कै पनि त्यही मात्र चाहिँ पक्कै पनि होइन, त्यो एउटा त्यसले एउटा रिप्रेजेन्टेसन मात्र गर्छ भन्न ठान्छु।
कहिलेसम्म रिप्रेजेन्टेसनको कुरा गर्ने हो?
र हजुर निमेशजी,
पब्लिकले यसरी अखाद्य पदार्थ खान थालेको वर्षौँ भयो, दशकौँ भयो, धेरै वर्ष भयो यसरी अखाद्य पदार्थ खाँदै आएका छन्, त्यो पनि महँगो पैसा तिरेर।
हजुर
तर जो नियन्त्रण गर्ने हो, गुणस्तर कायम गर्ने हो, तपाईँहरू चाहिँ सिजनल वर्षको एक दुईटा देखाइदिने, काम सकाइदिने।
हजुर निमेशजी, यसमा म अलिकति एक्सप्लेन गर्न चाहन्छु। वर्षको एक दुईवटा चाहिँ पक्कै होइन, हामीले चाहिँ वार्षिक रूपमा हाम्रो अनुगमनको लागि हाम्रो रुटिन हुन्छ, सेड्युल हुन्छ, त्यो अनुसार हामी गरि नै राखेका छौँ। जस्तो अहिलेको लागि म भन्न सक्छु, श्रावण महिनाको लागि हामीले हप्तामा 4 पटक हामी नियमित रूपमा अनुगमनमा गइरहेका छन्, खाद्य निरीक्षकहरू बाहिर निस्किराख्नु भएको छ। र हामीले अब त्यसका साथसाथै अन्य जस्तो अब लाइसेन्सिङको कुराहरू हुन्छ, थुप्रै थुप्रै कार्यहरू पनि गरिरहेका हुन्छौँ।
तर तपाईँहरूले हप्ताको 4 पटक अनुगमन गरिरहँदाखेरि यस्ता यो जुन हिजो न्युज नै बनेर आयो, समाचार नै बनेर छापा नै मार्नुभयो, त्यसरी गलत भेटाउनु भयो, त्यस्तो खालको गलत भेटिने काम त 6 महिनामा, एक वर्षमा एक दुईवटा मात्रै भेटिन्छ कि भन्न खोजेको यो। अनि बजार चाहिँ सरसर्ती हेर्ने हो भने बजारमा शुद्ध शुद्धि कहीँ पनि छैन। तपाईँ आफ्नै आँखाले पनि देख्नु भएको छ होला, तपाईँ आफ्नै घरको प्राइभेट स्तरबाट सामान किन्न जाँदाखेरि पनि त्यो गुणस्तर भेटाउनुहुन्न होला। बजार स्थिति व्यथितिपूर्ण तरिकाले चलिरहेको छ, बेलगामको स्थिति छ बजारमा, तर कारवाहीको प्रक्रिया, अनुगमनको प्रक्रिया ज्यादै फितलो भयो।
निमेशजी, यसमा कस्तो छ भनेदेखि सबै कारवाही भन्दा पनि सबैजना यसरी व्यथिति नै छ भन्ने खालको हेभक भन्दा पनि मेरो पर्सनल विचारमा चाहिँ हामीले जस्तो एकजनालाई कारवाही गरेपछि बाँकी 100जना मान्छेहरू जो व्यवसायीहरू हुनुहुन्छ उहाँहरू सजग हुनुहुन्छ भन्ने प्रिन्सिपलमा पनि हामीले काम गरिरहेका छौँ।
तर त्यो प्रिन्सिपल त लागू भएन नि। काठमाडौँमा अथवा नेपालमै नाम चलेका मिठाई पसलहरूको अवस्था त देखियो त, त्यो खालको रहेछ त स्थिति त, जहाँ सबैभन्दा बढी कस्टमर जान्थे मिठाई किन्न, आँगनकै कुरा गर्नुहोस्, त्यो खालका स्थिति रहेछन्।
हजुर
यो खालका अर्का ब्रान्डेड कम्पनीहरूमा त्यही हविगत छ होला, तिनीहरूको भित्र किचनमा जानुभयो भने।
हजुर हो, आँगनको केसमा पनि हामीले गत साल पनि उहाँहरूलाई वार्निङ गरेको थियौँ, उहाँहरूले सुधार गर्न सकिराख्नु भएको छ, तर केही सुधारहरू भएको छ। जस्तो पहिला काठको बेन्चीमा मिठाईहरू बेल्नुहुन्थ्यो भनेदेखि अहिले स्टेनलेस स्टिलकोहरूमा प्रयोग गर्न थाल्नुभएको छ, केही सुधार भइरहेको छ र उहाँलाई त्यही अनुसार कारवाहीहरू पनि अगाडि बढिरहेको कुरा चाहिँ म निवेदन गर्न चाहन्छु।
अब तपाईँले विदेशको अनुभवहरू पनि भोग्नु भयो होला होइन, विदेशका बजारहरू कस्ता हुन्छन्, हाम्रा बजार हेर्नुभयो भने यही छ स्थिति।
हजुर
कालीमाटीमा यो बल्खुमा आँप पकाउने ठाउँ कुन स्थानमा थियो भन्ने कुराको न्युज आइसकेको छ। यो अहिले मुखबाट ननिकालौँ किनकि आँप खाने सिजन पनि छ, धेरैलाई हेरासमेन्ट पनि होला कसरी आँप खाने भन्ने विषयमा। यो खालको स्थिति छ। अब तपाईँहरूसँग त आम जनताको गुनासो छ, तपाईँहरूको यो निकाय छ कि छैन, यसले काम के गर्छ भन्ने आम पब्लिकलाई पनि थाहा छैन है, धेरै पब्लिकलाई थाहा छैन। तपाईँहरूको निष्क्रियता ज्यादै भयो भन्ने जनगुनासो छ। तपाईँहरूको कार्यालय छ बबरमहलमा होइन?
हजुर
बबरमहलमा तपाईँको कार्यालयदेखि रोड पारिपट्टिका होटलहरू, त्यहाँ भएका व्यापारिक प्रतिष्ठानहरूमा कस्तो खालको गुणस्तरीयता कायम भएको छ भनेर चेक गर्नु भएको छ? अहिले नै जाने हो भने त्यहाँ गडबड देखिन्छ होला।
हजुर, हिजै पनि हामीले जस्तो सिंहदरबार परिसरभित्रको क्यान्टिनहरूमा पनि हामीले 5वटा क्यान्टिनहरूमा निरीक्षण गरेको थियौँ र आवश्यक निर्देशनहरू दिएका छौँ। यसलाई परिपालना गराउनुको लागि हामीले फलोअपहरू गरिरहेका छौँ र हाम्रो पनि केही अब विभागले सबै क्षेत्रमा पुग्न सक्नुपर्ने जुन किसिमले कन्ज्युमरको एक्सपेक्टेसन छ त्यसलाई मिट गर्नको लागि हाम्रो केही अब च्यालेन्जेसहरू भित्र पनि रहेको छ, जस्तो साधन स्रोतको कमीहरू हुनसक्छ। त्यस्तै गरेर हामी कहाँ चाहिँ जनशक्ति असाध्यै कम छ। निमेशजी, अब म यो अधिराज्यभरिमा खाद्य निरीक्षकहरू जम्मा 50जनाभन्दा कमको छन्, 42जना हुनुहुन्छ उहाँहरू।
ए जनशक्ति कम छ, जनशक्ति कम छ भन्दै हुनुहुन्छ, तर त्यही जनशक्तिलाई अर्को के आरोप पनि लागेको छ भने भित्र एसी भएको कोठामा मात्र बस्न रुचाउने, बाहिर बजारमा जान अनिच्छा देखाउने पनि छ।
अब टोटल 42जनाले
यो जनशक्तिको कम पाटो एकातिर छ, तर भएकै जनशक्तिमा पनि क्रियाशीलता छैन, सक्रियता छैन भन्ने छ नि।
हजुर, त्यसमा चाहिँ म के भन्नु भने पहिलो कुरा त हाम्रो अफिसमा एसी छैन, इभन मेरो अफिसमा पनि छैन। दोस्रो कुरा चाहिँ उहाँहरूले
सुख सुविधासँग जोडिएको होला यो कुरा, भित्र मात्रै बस्न रुचाउने भनेर जोडिएको होला।
हजुर पक्कै पनि होइन। हामीले उहाँहरूलाई चाहिँ कन्टिन्युसली के भने चाहिँ बजार सर्भिलेन्समा बढी ध्यान दिनुको लागि हामीले निर्देशनहरू दिइ नै राखेका छौँ। र अब यसमा अलिकति साधन स्रोतको कमी छ, गाडीहरू यथेष्ट मात्रामा छैन। जस्तो म कहाँ उजुरीहरू आएर बसिरहेको हुन्छ समटाइम्स, अब मैले तुरुन्त पठाउनु पर्ने हुन्छ, तर एउटा मात्र गाडी हुँदाखेरि हामीले त्यो ठाउँमा पुर्याउन सक्दैनौँ, भोलिपल्ट पर्सिपल्टसम्म पनि पुग्ने हुन्छ। जस्तो एक ठाउँ पठाइयो, हिजो माछापुर पठाइयो, त्यसले पनि हामीलाई केही मात्रामा व्यवधानहरू भइराखेको कुरा पनि अब मैले यहाँ राख्नै पर्ने हुन्छ।
तुरन्त एक्सनमा जान सक्ने स्थिति छैन, गाह्रो भएको छ। अनि तपाईँहरूको समस्याको बारेमा सम्बन्धित निकायलाई गुनासो गर्नुभएको छ? हामी त यति महत्त्वपूर्ण निकाय हो, जनस्वास्थ्यसँग जोडिएको निकाय हो, हामीलाई यो खालको स्रोत साधनले पुगेन भनेर कहिले कुरा गर्नुभएको छ? तपाईँहरूले त्यसको विरुद्धमा आवाज उठाएको कुरा कहिले बाहिर सार्वजनिक भएको छ कि यसै गरेर कुराकानीका क्रममा भनिदिने अनि जाई खाइदिने?
हजुर निमेशजी, हामीले सम्बन्धित हाम्रो मन्त्रालयमा राखेका छौँ, तर अब जस्तो भनौँ न हामी अब एउटा विकसित मुलुक भएको हुनाले विकसित मुलुक भइ नसकेको अवस्थामा विकासशील छौँ हामी, हाम्रो प्रायोरिटीहरू थुप्रै छन्। अब हामी सरकारकै संयन्त्र भएको नाताले हामीले बुझ्नुपर्छ, अहिले जस्तो भूकम्पले गर्दाखेरि पुनर्निर्माणतिर धेरै बजेटहरू गएको छ, यी सब कुराहरूले गर्दाखेरि
भूकम्प 1-2 वर्षको कुरा भयो, भूकम्पभन्दा अगाडि पनि मान्छेले अखाद्य पदार्थ खाँदै आएका छन्। बजारको कुरा त अघि गरिसक्यौँ, कुन खालले बजार अगाडि चलिरहेछ, कति मोनोपोली छ, कसरी बजार चलिरहेछ भन्ने कुरा, त्यो नियन्त्रण गर्ने काम त सरकारको पनि त हो नि। हो, तपाईँले सरकार अरू अरू काममा अल्झिएको छ, त्यसकारण यो काम गर्न पाएन भन्न त पाइँदैन।
हो पक्कै।
जनस्वास्थ्य त सबैभन्दा ठुलो कुरा होला नि त। अनि के भन्छ मन्त्रालय? तपाईँले यो गुनासो गर्दाखेरि जनशक्ति भएन, स्रोत साधन भएन भन्दा के भन्छ?
अनि हजुर केही व्यवस्थाहरू भएको छ, जस्तो हाम्रो चाहिँ क्षेत्रीय कार्यालयहरू 5वटा क्षेत्रमा रहेका छन्, त्यहाँ कुनै गाडी थिएन, एउटा मोटरसाइकल मात्र थियो भनेदेखि अब 2 वर्ष अगाडि मन्त्रालयको तर्फबाट कुनै आयोजना मार्फत हामीले प्राप्त गरेका छौँ। केही सुधारहरू भइरहेछ पहिलाभन्दा। डेफिनेटली हामीले चाहिँ कामहरू गरिरहेछौँ। जस्तो तपाईँ हेर्नुहुन्छ निष्क्रियताको कुराहरू गर्नुहुन्छ, हामीले वर्षमा 200-250 मुद्दाहरू दायर गरिराखेको छौँ र त्यस अनुसार चाहिँ उहाँहरूलाई चाहिँ सजायहरू पनि भइरहेका छन्, जसले चाहिँ हजुर
त्यो मुद्दाको बारेमा म फेरि कुरा गर्नेछु, तपाईँलाई म आँकडासहित नै सोध्नेछु। अनि तपाईँले भन्नुभयो नि, ल ठिकै छ, स्रोत साधन पनि पहिलाको भन्दा चाहिँ केही सुनवाई भएको छ मन्त्रालयबाट।
केही सुधार छ
अनि तपाईँहरू चाहिँ फेरि भनिरहनु भएको छ त्यो हामीले काम गर्न सकेनौँ त्यही अभावले गर्दाखेरि। अनि यो खालको प्याराडक्सिकल भनाइ किन त फेरि?
यसमा।
यदि सुधार भएको छ भने काम गरेर देखाइदिनुहोस् न बजारमा। मैले पब्लिकको भ्यूबाट मात्रै तपाईँलाई प्रश्न गरिरहेको छु, पब्लिकको गुनासो सुनाइदिइरहेको छु। पब्लिक अत्यन्तै रुष्ट छ, पब्लिक रुष्ट पनि नबनाउ, निराश छ, जे पायो त्यही खान बाध्य छ, बढी पैसा तिरेर खान बाध्य छ। यो खालको निरीहता जनताले राज्यबाट भोग्नुपर्ने होइन नि त। तपाईँ राज्यको निकाय हो, काम गरेर त प्रभावकारी देखाउनु पर्यो नि त, इच्छा शक्ति देखाउनु पर्यो।
होइन हजुर हो निमेशजी, जस्तो भनौँ न हामी कहाँ केही सुधार त भएको छ, तर त्यो इनफ छैन। यही पोइन्टलाई म पोइन्ट आउट गर्न चाहन्छु।
हो, इनफ गराउनुपर्छ भनेर तपाईँहरू जस्तो निकायले गरेको प्रयास के प्रयास बताइदिनुहोस् न एक दुईवटा।
हामीले प्रयास गरेकोमा जस्तो अघिल्लो आर्थिक वर्षमा भन्नुहुन्छ भने मैले अघि पनि मेन्सन गर्न खोजिरहेको थिएँ, जस्तो हस्पिटलहरूको क्यान्टिनहरूको अवस्था असाध्यै दुरावस्थामा थियो। अनि त्यहाँका हामीले चाहिँ त्यसमा एउटा विशेष कार्यक्रममा नै 2 महिनासम्म चलाएका थियौँ। त्यसमा हामीले
सुध्रे हस्पिटलका क्यान्टिनहरू सुधारिएको अवस्थामा आयो।
हजुर हामीले उहाँहरूलाई चाहिँ पहिला अनुगमन गऱ्यौँ। फर्स्टमा कारवाहीभन्दा पनि अनुगमन गरिसकेपछि उहाँहरूको अवस्था अनुसार उहाँहरूलाई अब जस्तो एलर्ट गर्ने सचेतना पत्रहरू दियौँ। त्यस पछाडि हामीले उहाँहरूलाई ल्याएर तालिम गरायौँ र खाद्य स्वच्छताको बारेमा तालिम गरायौँ। तालिम गराइसकेपछि अब फेरि अनुगमनहरू गर्दाखेरि उहाँहरूले सुधार्छौँ भनेर प्रतिबद्धता जाहेर गर्नुभएको छ र केही कुराहरू जस्तो म्यानेजमेन्टको पक्ष पनि हुनसक्छ, अब त्यहाँबाट चाहिँ अब स्वच्छ पानीहरूको उपलब्धता नहुने, स्थानको अभाव यावत कुराहरू छ। हामीले यो कामहरूलाई कन्टिन्यू गरि नै राखेका छौँ होइन।
यो तपाईँले हस्पिटलको क्यान्टिनहरूको कुरा गरेको कति महिना अगाडिको कुरा हो?
यो पुस माघ महिनाको कुरा हो।
पुस माघ महिनाको कुरा, फागुन चैत वैशाख जेठ असार साउन, अहिले साउनमा छौँ।
हजुर हजुर
फेरि गएर हेर्नु भएको छ हस्पिटलका क्यान्टिनहरू कस्ता छन्, मान्छेले गएर खान सक्ने अवस्था छ?
अब यो आर्थिक वर्षमा फेरि पठाउने हजुर फेरि फलोअपको लागि चाहिँ यो आर्थिक वर्षकोमा चाहिँ हामी सुरु गर्छौँ। किनभनेदेखि अब हेर्नुहोस् कतिवटा क्षेत्रहरूमा हामीले समेटिराख्नुपर्ने अवस्था छ भन्दाखेरि यता क्यान्टिनहरूको कुरा छ, स्कुलको उस्तै कम्प्लेनहरू आइरहन्छ, बेला बेलामा धेरै आउँछन् स्कुल कलेजको क्यान्टिनको पनि। अनि त्यसै गरेर अब होटल रेस्टुरेन्टहरू उत्तिकै छन्, अनि त्यहाँको पनि छ र त्यो बाहेक
तपाईँलाई ह्यान्डल गर्न गाह्रो भयो हो, देशैभरिको यो बजारलाई कन्ट्रोल गर्न गाह्रो भयो तपाईँहरूसँग भएको जनशक्ति र स्रोत साधनले हो, खासमा यही हो।
होइन। हजुर त्यसै कारणले हामीले ओएनएमबाट चाहिँ यो जनशक्तिलाई 2 देखि 3 गुणासम्म बढाउनुको लागि हामीले प्रस्ताव लगेका पनि थियौँ। मन्त्रालयबाट यो त्यतिखेर ओएनएम नियरली पास हुने अवस्थामा थियो, तर अब संविधान घोषणा भएपछि त्यही अनुसार चाहिँ यो सङ्घीयता संरचनासँग म्याचिङ गरेर ल्याउनु पर्ने अवस्था भएको हुनाले यो केही समयका लागि रोकिएको हो। यो फेरि हामीले चाहिँ पुनर्संरचना विभागको लागि चाहिँ हामी कार्यरत रहेका छौँ र हाम्रो चाहिँ प्रत्येक जिल्लामा फुड इन्सपेक्टरहरू पठाउन सक्यो भनेदेखि यसलाई केही हदसम्म हाम्रो सर्भिलेन्स मेकानिजम चाहिँ स्ट्रङ हुन्छ जस्तो हामीले सोचेका छौँ।
तपाईँहरूलाई के लाग्छ अहिलेसम्म तपाईँले जुन गऱ्यौँ गऱ्यौँ भनिरहनु भएको छ, आफ्नो क्ल्यारिफिकेसन दिइरहनु भएको छ, तपाईँको तर्फबाट हेर्दाखेरि बजारमा देखिएको त्यो खालको व्यथिति र तपाईँको प्रयास त्यो व्यथितिलाई नियन्त्रण गर्न 100को पर्सेन्टेजमा झार्ने हो भने तपाईँको एफोर्ट कति पर्सेन्टेज हो?
हजुर, हाम्रो एफोर्ट त हामी त 100% नै मान्छौँ। हामीलाई प्रोभाइडेड गरिएको साधन स्रोतको आधारमा
बजार त्यो खालको गुणस्तरमा झार्नु पर्यो नि त, झारेको देखिएन, त्यो खालको झराइमा हेर्दाखेरि तपाईँको एफोर्ट कम देखियो।
एफोर्टलाई अब निमेशिक तपाईँ कसरी लिनुहुन्छ? जस्तो अब नम्बर अफ केसेस घट्नु भनेको त लाई मात्र तपाईँ ठान्नुहुन्छ कि, तर म चाहिँ के ठान्छु भनेदेखि एज अ उप महानिर्देशकको नाताले जति मेरो फुड इन्सपेक्टरले धेरै केसहरू चाहिँ हामी मुद्दा दायर गर्न सक्छौँ, उहाँहरूलाई हामी त्यति नै स्याबासी दिन्छौँ कि ओके हामीले चाहिँ त्यसलाई चाहिँ राइटली पोइन्ट आउट गर्न सक्यौँ भनेर ठान्छौँ होइन। हामीले जस्तो अब थुप्रै जस्तो अघि पनि मुद्दाको कुरा म निकाल्न खोज्दै थिएँ, हाम्रो चाहिँ 16-17% आधारमा चाहिँ
हो, मुद्दाको कुरा निकाल्न खोज्दै हुनुहुन्थ्यो, मैले पनि आँकडा भन्छु भनेको थिएँ। करिब 4200 ठाउँमा छापा अनुगमन भएको छ है, त्यसमा 36 देखि 40वटा मुद्दा मात्रै कानुनी प्रक्रियामा अगाडि बढेका छन्। अरू बाँकीलाई यस्तो नगर है भनेर केटाकेटीले बल फुटाएर चाहिँ अब आइन्दा नगर है भन्ने खालको माफी दिएर पठाइएको छ। यसैमा जनगुनासो छ, भन्नुहोस् त के भन्नुहुन्छ?
हामीले चाहिँ यस्तो हो होइन, अनुगमन जाँदाखेरि सबै केसमा मुद्दा लाग्छ भन्ने छैन।
यतिकै छोडिदिने?
अब जस्तो भनौँ न त्यहाँ एउटा धारा छ तर त्यहाँ साबुन राखेको छैन भने त्यसलाई मुद्दा त लाग्दैन नि। हात धुने ठाउँमा साबुन पनि राख्नुहोस् फर इक्जाम्पल।
यो 4200 ठाउँमा छापा मारिएको कुरा सामान्य इस्युमा होइन, ठुल्ठुला इस्युमै भएको छ।
अब स्टोरेज छ,
मन्त्रीलाई आक्रमण गर्ने सम्मका घटनाहरू हुने यिनीहरू यो भित्र पर्छ।
मन्त्रीज्यू जुन आपूर्ति मन्त्रीज्यू, तत्कालीन आपूर्ति मन्त्रीज्यू त्यतिखेर अनुगमनमा जानुभएको थियो, सायद तपाईँले मासु र लगायत यो मिठाई पसलको कुरा गर्नुभएको होला। उहाँहरूले त्यसको चाहिँ उता आपूर्ति मन्त्रालयबाट उपभोक्ता ऐन अन्तर्गत चाहिँ कारवाही हुन्छ, खाद्य ऐन अन्तर्गत भन्दा पनि हाम्रो प्रतिनिधि चाहिँ जानुभएको थियो।
होइन, प्रश्न के हो भने मदिनाजी, प्रश्न के हो भने 4200 भन्दा बढी ठाउँमा छापा मारियो अथवा अनुगमन गरियो, तर कानुनी प्रक्रियामा जम्मा 36-40वटा मात्रै छिरे भन्ने कुरा हो कि थोरै भयो, कानुनी प्रक्रियामै गएन, बजारलाई त्यसरी स्वतन्त्र छोडिदियो, सामान्य यसो नगर है भन्ने हैसियत दिएर छोडियो, यसरी कसरी शुद्धिकरण होला भन्न खोजेको?
हजुर हजुर, हामीले चाहिँ अब यसमा स्कुल अफ थट चाहिँ डिफ्रेन्ट हुन्छ, मुद्दा लाउँदैमा मात्र सुधार हुन्छ भन्ने पनि छैन। मैले व्यक्तिगत रूपमा पनि मैले यसमा चाहिँ धम्की पनि भेटेको छु कि तपाईँले मलाई दूषितको मुद्दा लाउनु भयो भनेर। यहाँ नाम चलेकै रेस्टुरेन्टले के अरे यो चपिङ बोर्डको चोक्टा चोक्टाइ राखेर पनि पनिर मोमो सर्भ गरेको भेटेको थियौँ हामीले।
ए कुन कुन रेस्टुरेन्ट?
अनि त्यस केसमा अब त्यसको मुद्दा चलिसकेको थियो, गत आर्थिक वर्षको कुरा हो। बागमती स्विट्सलाई हामीले मुद्दा दायर गऱ्यौँ र यस्तो केसहरू हुन्छ हामीलाई पनि।
ए
तर हामीले यस्तो एकदमै एक्सट्रिम केसहरूमा मुद्दा लाग्छ होइन, तर अब साधारण कुराहरू जस्तो अब सरसफाइको कुराहरू छ भने हामी उहाँलाई सचेतन गराएर सुधार्ने प्रयास पनि गर्छौँ।
अब अर्को प्रश्न जनताको तर्फबाटै आएको गुनासो तपाईँलाई म राखिदिन चाहन्छु। तपाईँहरूका कर्मचारी जति पनि हुनुहुन्छ बजार अनुगमनमा निस्कने, उहाँहरू चाहिँ कमिसन नआउने जस्तो देखियो भने चाहिँ मात्र छापा मार्न जाने, अनुगमनमा जाने, अनि कमिसन आउने छ भने चाहिँ छापा मार्न र अनुगमनमै नजाने भन्ने गुनासो छ, त्यस्तो पनि छ र?
हजुर निमेशजी, मलाई पर्सनली त्यस्तो पर्सनली कुनै गुनासो आएको छैन एक।
कतै कतै भेटाउनु भएको छ त्यस्तो? तपाईँलाई पनि शङ्का लागेको छ?
र त्यसको अर्को एक्सप्लेनेसन चाहिँ के भन्छौँ भने कहाँ जाने र कहाँ कुन ठाउँमा उजुरीमा कसरी जाने भन्ने कुरा तय चाहिँ हामीले नै गरेका हुन्छौँ। त्यस कारणले उहाँहरूको यसमा धेरै ठुलो भूमिका चाहिँ हुँदैन।
हुँदैन है।
ए
अब हामी अन्त्य अन्त्यतिर आउन लाग्यौँ। यो भयो तपाईँहरूको पाटोबाट अनुगमनमा के गरिरहनु भएको छ भनेर, अनि व्यापारीहरूले त त्यो खालको हत्कण्डा देखाइरहेछन् बजारमा, व्यथिति ल्याइरहेछन्, त्यो अर्को पाटो भयो। अब उपभोक्ता हामीले चाहिँ के गर्न सक्छौँ?
हजुर
त्यो बजारमा गइसकेपछि हाम्रो अधिकार के के हुन्छ? त्यो मिठाई जब किन्न जान्छौँ हामी त्यो त्यहाँको किचन पनि हेर्ने अधिकार राख्छौँ कि त्यहाँ कसरी पकाइएको छ भन्ने अधिकार हुन्छ कि हुँदैन? हामीले त आफ्नै सचेतना गर्न नसकेको त होइन, त्यति हामी आफै सचेत हुन नसकेको स्थिति त छैन कतै।
हजुर हजुर निमेशजी, पक्कै पनि उपभोक्तासँग यो सबै हक छ कि कहाँ बनेको, कसरी बनेको, त्यो कच्चा पदार्थ जुन त्यसमा प्रयोग भएको छ त्यो कहाँबाट ल्याएको, यी सब जान्ने अधिकार छ। जस्तो कुनै मासु काटेर राखेको छ भने त्यो पशुलाई कस्तो व्यवहार गरेको समेत एनिमल राइटको समेत कुरा आइराखेको अवस्थामा अहिले चाहिँ हाम्रो व्यवसायीहरूले पनि अब सोच के राख्नु पर्यो भन्दाखेरि जुन हाम्रो परम्परागत धराबाट चाहिँ उहाँहरू उठ्नुपर्छ र व्यवसायी स्वयं नै आफ्नो उत्पादनको लागि जिम्मेवार हो। सबै ठाउँमा राज्यले गएर डन्डा चलाउँदैमा मात्र हुने होइन, उपभोक्ता त धेरै ठुलो पावरफुल छ। जस्तो तेरोमा फोहोर छ भनेदेखि ओके म किन्दिनँ भन्यो भनेदेखि उहाँहरूले चाहिँ उहाँहरूको लागि व्यवसायको लागि त्योभन्दा ठुलो सजाय हुन सक्दैन।
तर मदिराजी सबै ठाउँमा फोहोरै फोहोर छ, खानु त पऱ्यो नि त, एउटा विकल्प त चाहियो नि त, सफा ठाउँै नभेटिएपछि के गर्ने त? त्यसका लागि त तपाईँहरूले शुद्धिकरण गर्नुपर्छ भनेर त जनताले भनिरहेको छ नि त, तिमीहरू डन्डा चलाइदेऊ भनेर।
हजुर हजुर, हामीले हाम्रो तर्फबाट हामीले गरिराखेका छौँ र तपाईँहरू जस्तो मिडियाले यस्तो कुराहरू उठाइदिँदाखेरि यो कुराको इम्पोर्टेन्स अझै पनि माथिल्लो निकायमा पुग्छ जस्तो मलाई लाग्छ। त्यसको लागि पनि म तपाईँलाई त धन्यवाद नै दिन्छु।
अब अर्को प्रश्न चाहिँ खाद्य अनुज्ञा पत्र दिने भनेर एकपटक कुरा गर्नुभयो होइन, दिएर पनि रहनु भएको छ, दिइरहनु भएको छ है।
हजुर हजुर, दिइरहेका छौँ। हजुर
अनि बाहिर राजमार्गका छेउछाउका होटलहरूको अवस्था त तपाईँहरूले यसो कहिलेकाहीँ अनुगमन गरेको पनि खबरहरू आउँछ, तिनी पटक्कै सुध्रिएका छैनन्।
हजुर
तपाईँहरूको अनुगमनको दायराको प्रभाव अथवा अनुगमनको प्रभावलाई कसरी हेर्ने हो?
हजुर, अब
तपाईँहरूको कारबाही नै पुगेन भन्ने गुनासो छ। राजमार्गको होटलहरू, छेउछाउका होटलहरूमा त ज्यादै व्यथिति छ। गुणस्तरीयताको कुरा गर्ने हो भने खानै नसक्ने, मूल्यको कुरा गर्ने हो भने 70को लागि 170 भनिदिने।
हामीले जुन होटल अनुगमनको कुरा र अनुज्ञापत्र जोड्नु भएको छ, अनुज्ञापत्र चाहिँ यी यस्ता होटल रेस्टुरेन्टहरूले चाहिँ लिनु पर्दैन, जसले आफै उत्पादन गरेर आफै बिक्री वितरण आफ्नै बिक्री कक्षबाट गर्नुहुन्छ भने त्यस केसमा परेन एक।
हजुर, मैले दुईवटा प्रश्न सँगै राखिदिएको तपाईँलाई।
अनि दोस्रोमा चाहिँ जुन चाहिँ होटल राजमार्गस्थित होटल रेस्टुरेन्टहरूको चाहिँ क्वालिटी डिग्रेड भएको कुराहरू राख्नु भएको छ, हामीले त्यसलाई चाहिँ क्याटेगोराइजेसन गरेको थियौँ। 2-3 वर्ष अगाडिबाट सुरु भएको यो एउटा अभियान थियो र त्यसमा जसको राम्रो छ उसले ग्रिन स्टिकर र त्यसै गरेर सुधार गर्नुपर्ने येलो र रेड लगाउनु पर्ने भनेको चाहिँ बन्द गर्ने अवस्था भनेर गरेका छौँ। त्यसलाई सुधार गर्नको लागि हामीले कार्यविधि अन्तिम अवस्थामा छ, हामीले मन्त्रालय पठाउने क्रममा छौँ र त्यस पछाडि हामीले त्यसलाई फेरि एकचोटि चाहिँ फलोअप हामी कडाइका साथ गर्छौँ भन्ने कुरा चाहिँ म यहाँ राख्न चाहन्छु।
मदिराजी, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको बजार अनुगमन नाम मात्रको नहोस्, काममै देखियोस्, प्रभावकारी बनोस्, जनताले स्वास्थ्य खाद्य पदार्थहरू खान पाउन्। तपाईँहरू सरकारी निकायबाट जनताले जे आशा गरेका छन् त्यो पुरा गर्नुहोला, अनुगमनलाई नरोक्नुहोला, सिजनल नबनाउनुहोला। धन्यवाद समयका लागि।
हस्, धन्यवाद, नमस्ते।
उहाँहरू थियो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका उपमहानिर्देशक मनिता वैद्य जोशी। बजारमा देखिएको व्यथिति र सरकारी निकायबाट भएको अनुगमनको प्रभाव कतिको छ, प्रभावकारी देखिएन किन भन्ने जनगुनासोका बीच हामीले उहाँसँग कुराकानी गऱ्यौँ। कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।